पनि हुन्छ। अनि अर्को स्टेप। गाडी पनि पाएन, अब कसरी घर जाने हो थाहा छैन। अनि त्यो छुट्टै खालको टेन्सन हुँदा हुँदा पनि। Hello guys, welcome back to our channel. अनि आज चाहिँ हामी कहाँ जाँदैछौँ त भन्दाखेरि तपाईँहरूलाई थाहा नै छ, काठमाडौँमा यस्तो खतरनाक गर्मी बढ्दै गरेको क्रममा हामी चाहिँ फ्री अफ कस्टको स्विमिङ पुल जाँदैछु है त गाइजहरू। अनि फ्री अफ कस्ट भन्ने बित्तिकै कहाँ छ फ्री अफ कस्टको पनि स्विमिङ पुल हुन्छ जस्तो लाग्छ होला, तर हाम्रो नेचुरल प्रोसेस, हाम्रो रिभर होइन, भक्तपुरमा यति धेरै पोखरीहरू छ, त्यहाँमध्ये एउटा वान अफ the famous पोखरी हामी चाहिँ मुहान पोखरी जाँदैछौँ होइन। कतिलाई थाहा छ होला, कतिलाई थाहा छैन, बाँकी कुरा भ्लगबाट हेरेर थाहा पाउनु होला भन्दै म चाहिँ पहिला पनि गइसकेँ हो र मेरो फ्यामिली मेम्बर्स त्यहाँ हुनुहुन्छ, उहाँहरू चाहिँ पहिलोचोटि हो। सो म चाहिँ अलिक सानै हुँदा दिदीहरूसँग गएको थिएँ। हामी सर्टकटमा मन पोखरी भन्छौँ त्यो ठाउँमा। अनि मलाई एकदम रमाइलो भएको भएर चाहिँ हामी मामा घरमा थियौँ नि त। सो जाउँ न त दादा, रमाइलो हुन्छ, let's चिल भनेर यो गर्मीको मिठो मिठो, होइन मिठो होइन, गर्मी के मिठो हुन्थ्यो, गर्मीलाई हटाउनको लागि चाहिँ एउटा मिठो सम्झना होस् भनेर जान लाग्दैछौँ। सो हामीसँगै तपाईँहरूले पनि इन्जोय गर्नुहुन्छ भन्दै अहिले चाहिँ let's go with me guys. कतिको रमाइलो हुन्छ, कति चाहिँ हामी त्यो चिसो पानीको महसुस गर्छौँ, हेरेर चित्त बुझाउनु होला गाइजहरू, होइन त? Are you guys excited? हाम्रो माइजू पनि आउँदै हुनुहुन्छ है। आज चाहिँ मैले नेपालीमा भ्लग गर्दैछु गाइज, नेपालीमा, किनकि Yes, can you imagine? Yes. Okay, let's go guys, let's go, let's go. ल गाइजहरू, जाने होइन त, कताबाट जाने हो? ए, समझ रहे हो ना? भक्तपुर एरिया आफैमा रमाइलो, गाउँको महसुस दिलाउँछ है त म तपाईँहरूलाई। साथीहरू, हामी चाहिँ जाँदैछौँ होइन। अब चाहिँ चुप लाएर बस न हौ, कस्तो एक्लै भ्लग गर्न पब्लिक एरियामा अलि अप्ठ्यारो हुन्छ भनेर बोल्दैन। फाइनली हामीले चाहिँ यसो पसल ससल छिरी भयो, त्यहाँसम्म गइसक्दाखेरि चाहिँ यत्तिकै आउनु जानु त रमाइलो हुँदैन भनेर हामीले थोरै बहुत चिप्सहरू चाउचाउहरू लियौँ होइन। घरबाट पनि हामीले अलिअलि पापड सापड फुराएर ल्याएको थियौँ। अब चाहिँ भुजा लिने काम हुँदैछ, थोरै थोरै जुस सुस अनि पानी सानी स्याम्पू स्याम्पू अनि के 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 चिप्सहरू बोकेर चाहिँ अब हामी जाँदैछौँ। यहाँहरू यहाँ हुनुहुन्छ विथ भुजा एन्ड खै के। हाम्रो यति झोलाभरि चाहिँ लुगा सुगा खानेकुरा यहाँ पनि देख्न सक्नुहुन्छ साथीहरू तपाईँहरूले होइन। सो यस्तो भन्दै अब चाहिँ हामी हिँड्नुपर्छ अरे डाँडा काँडा। कस्तो अहिले चाहिँ मौसम कस्तो शीतल भएको के, एकदम गर्मी भएर सहनै नसकेर जान लाग्यो नि त खोलातिर, तर यहाँ आइपुग्दा चाहिँ शीतल हावा आएको छ क्या, रमाइलो भएको। धन्न हिँड्ने बेला गर्मी भएको छैन, तर गर्मीमै हो क्या नुहाउन मजा आउने साथीहरू। तर अहिले चाहिँ शीतल भएको, हेरौँ अब के हुन्छ, हिँड्दै गर्दा गर्मी त भइ नै हाल्छ, जति गर्मी भए पनि पुगेपछि चाहिँ छप्लङ्ग डुब्दाखेरिको मजा। ओए किधर जा रहे हो? चोर चोर आए, चोर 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 आए, चोर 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 आए, चोर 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 गयो चोर। ल ओके गाइस, फाइनली हामी चाहिँ गाडी चढिसक्यौँ। माइजूसँग छु म चाहिँ। अनि यहाँ कस्तो दामी पानी पऱ्यो साथीहरू, यस्तो खतरा मौसमसँग चाहिँ हामी जाँदैछौँ भनेर यस्तो गर्मी भएर आएको भएर चाहिँ चिसो चिसो पो भयो साथीहरू। अब त्यहाँ गएपछि के हुन्छ हेरौँ है। जम्मै साथीहरू हामी सँगै रमाइलो गर्नलाई कस्तो मजा आइरहेको छ होइन। यहाँको भ्यू हेर्दै जानलाई चाहिँ गाउँघरवाला भाइ दिइरहेको छ। ए हाम्रो बाबा घर बाबा।
2,000 years later.
Finally we are in Pokhari. Okay guys, यस्तो राम्रो ठाउँ हेर्नु है, हामी काठमाडौँ बस्नेलाई चाहिँ यो पिस एरिया एकदम मनपर्छ, किनभने हाम्रो गाउँघर छैन।
बुढीमा हुने माइजू हेर्नु ऐसोली चोर्न जानुभयो।
चोर माइजू चोर, चोर माइजू चोर। हाम्रो हेर्न सक्नुहुन्छ हाम्रो चोर माइजूलाई गाइजहरू चोरेर खान लाग्नु भएको छ। माइजू छिटो जाऊँ न, पानी पर्छ। गाइज तपाईँहरूले देखि नै हाल्नुभयो यहाँको भ्यू यति राम्रो छ। तपाईँहरू गाउँमा बस्नुहुन्छ भने थाहा छ यस्तो भ्यूले कति अट्र्याक्ट गर्छ भनेर। म गाउँमा बस्दिनँ, त्यही भएर मलाई अझै बढी अट्र्याक्ट गरे क्या। काठमाडौँको त्यो गाडीमा हुर्केको मान्छे होइन, पब्लिक एरियामा हुर्केको। सो यस्तो ठाउँ देख्दाखेरि चाहिँ मलाई छुट्टै आनन्द आउँछ है त साथीहरू। अब म चाहिँ जाँदैछु विथ my family. अनि अहिले अलरेडी हामी लेट भइसक्यो, हामी 3 क्रस गरेर आइसक्यौँ। 3 बजेर पनि कति मिनट गइसक्यो भन्दै छिटोभन्दा छिटो मलाई त्यहाँ छुप्लुङ्ग डुब्नु मन छ, तर पानी छ कि छैन प्रश्न त्यहाँ उठ्छ साथीहरू। पानी छ कि छैन, त्यो पानी छ कि छैन, त्यो पानी छ कि छैन, त्यहीँ गएपछि थाहा हुन्छ हेर छ कि छैन, के थाहा हामीलाई अब त। जाउँ साथीहरू, जाउँ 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 जाउँ। ए मजा आयो, कस्तो पिसेर बुढीमा ठाउँ राम्रो लागेन, रमाइलो भइरहेछ है। तपाईँहरू पनि आउनु होला है त, म मेरो साथीहरूसँगै आउँछु एक दिन, आउनुपर्छ है साथीहरू। ए यसलाई रमाइलो भयो साथीहरू। पोखरीमा डुब्न आएको पोखरीले डुबाउलै जस्तो छ साँच्चीकै, किनभने हिँड्दा हिँड्दा खुट्टाको बोसो सोसो निस्किसक्यो होइन। त्यही पनि हामी हाम्रो बोर्डमा त अघि पुगेको थियो, मुहान पोखरी भने होइन, मुहान पोखरी भने होइन हामीले, तर यहाँ त खै त पुग्दैन त पोखरी सोखरी त, कत्रो बेर हौ यो यत्तेरिका साथीहरू। किन कारण आएको हामी यहाँ अन the spot plan गरेर है साथीहरू। साथीहरू सबैजनाले पोखरी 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 भनेर आएको, फाइनली पोखरी त पुग्यौँ। मैले भन्दै थिएँ पोखरीमा धारा अहिले छ कि छैन भनेर त भनिरहेको थिएँ। हेर्नु गाइज हाम्रो पोखरी। यहाँबाट झर्ना आएको थियो लास्ट टाइम आउँदा, त्यही भएर लिएर आएको कर गरेर यिनीहरूलाई। एउटा केही पानी छैन, सुकेर त्यहाँ नजाऊ आऊ छ्या। साथीहरू हामी नुहाउन आएको र लुगासुगा प्याक गरेर सरप्राइज भयौँ हामी, त्यत्रो टाढाको यात्रा गरेर आएको। अनि मलाई हाँसो, हाम्रो माइजू नुहाउनलाई रेडी सेडी भएर आएको अरे। कस्तो रमाइलो थियो क्या हामी लास्ट टाइम आउँदा, यो पुरै झर्ना आएको थियो, यहाँ पुरै खेलेको थियौँ क्या हामीले, केही छैन अहिले त। ल ओके गाइज, सुन्नमा आएको यो यहाँको चाहिँ खोला सुकेको अरे, अनि माथि छ अरे ड्याम भनेर यत्रो माथि हामी यात्रा गर्दै जाँदैछौँ। यस्तो डरलाग्दो बाटो, अब त्यहाँ पुगेरै थाहा हुन्छ के छ कस्तो छ। यहाँको दुई चारवटा उ त्यो दाजुहरूले भन्नुभएको माथि हो माथि हो भन्नुहुन्छ। म लास्ट टाइम आएको चाहिँ यहीँ हो है साथीहरू, नढाँटी भन्नुपर्दा। योभन्दा माथि म गएको छैन होइन, हल्ला नगर्नु रे, तर म हल्ला गर्दैछु। खोला यस्तो रहेछ। लाइफमा एक्सपेक्टेसन भर्सेस रियालिटीको केही कुरा तपाईँहरूलाई लाग्छ भने यही हो। मैले हामी जान लाग्यो भन्दा त क्या एक्साइटेड फिल भएको थियो होला है साथीहरूलाई, तर यस्तै हो, के भन्नु, कहिलेकाहीँ हुन्छ। मलाई पनि त्यस्तै भयो साथीहरू। यस्तो चढाइ झडाइ अब मलाई कसैले तान न, खुरखुर आफू गयो
ए तान्यो भने हामी तल सुतिन्छ
कसरी आउने साथीहरू। यसो चढ्नु पनि हुन्छ। अनि अर्को स्टेपलाई
तिम्रो भन्दा पनि हाम्रो पसिना पसिनाले नुहाउन सजिलो।
उही म यहाँ नुहाउन होइन ट्रेकिङ आए जस्तो भइरहेको छ साथीहरू। मेरो भाइले उचाल्दैछ मलाई चाहिँ।
मेरो त सासै थम्नी लाग्छ यो। तर हिँड्ने हिँड्ने ताची गर्ने
हुँदैन।
गयो ताची, आछी आउँछ यो ताची।
रमाइलो छ, के गर्ने, रमाइलो लिनुपर्छ कहिले काहीँ।
पर्छ पर्छ, यस्तो एक्सपिरियन्स भनेको लाइफमा साथीहरू गरिरहनुपर्छ साथीहरू।
अब उताबाट जानुपर्छ।
अन्त
मलाई थाहा भयो त, मलाई थाहा छैन क्या, फर्स्ट टाइम आएको।
भन्दै यस्तो ठाउँमा आइरहनुपर्छ। के थाहा जङ्गली जनावरलाई भोक पो लागेको कि हुन्छ। माइजू अलिक मिठो मिठो भएर आउनु भएको, रातो भएर। माइजूले भन्नुभएको माइजूलाई दम छ कि। अरे यस्तो बाटो आएपछि दम देखिहाल्छ नि माइजू।
4-5 किलो घट्ने भयो। सर्टकट बाटो भन्नु पर्दैन,
अबको एक महिना म एक्सर्साइज गर्दिनँ। हजुर मेरो क्यामेरा यस्तो यस्तो भएको होला। ओइ ओइ
माथिल्लो बाटो आउनु पर्थ्यो कि गाडीमा।
म यस्तो कहिले चढेको थिएन कि, यस्तो गाउँमा हुर्केको मान्छे होइन नि त हामी, सक्दैन कि।
चप्पल खोल्नु पर्ने जस्तो अवस्था।
साथीहरू म जन्मेर यत्रो वर्ष भयो, मैले जति स्टेज प्रोग्राम गरेँ, जति टिकटकमा डान्स गरेँ, धेरै गरेँ, थाकेँ पनि, तर यस्तो गरी कहिले थाकेँ। दम लागेको मान्छेभन्दा पनि खतरा भयो साथीहरू। यहाँ यस्तो बाटो हामी हिँडेर आएको यहाँबाट भिडपाखाबाट, अझ यो बाटो जानु छ यिनीहरूको हालतहरू साथीहरू, यस्तो भिड छ होइन।
अनि मलाई चाहिँ जानुपर्छ भन्ने पिर छ साथीहरू।
लड्ने भनेर लड्दैन क्या, त्यो चप्पल लाएर आएको झन्। सल्लाहमा त्यो खानु चिप्लिन्छ।
अनि यस्तै हो, तपाईँहरूलाई पनि दिक्क लागिसक्यो होला गाह्रो भयो सुन्दा सुन्दा, तर गाह्रो भयो त के अन्त, गाह्रै भयो क्या, किनभने कहिले हिँडेको छैन नि त यस्तो बाटो साथीहरू। पानी दिनु त, पानी दिनु त साथीहरू, पानी यो चाहिँ चिसै दिनु त्यो त नै। सुन्नुभयो? मैले सुनिरहेको, तर पनि भेटाएको छैन खोला कहाँ छ। खोलाको खोज तलास हुँदैछ साथीहरू, हामी उद्धार गर्न जाँदैछौँ खोलालाई है त। आवाज आइरह्यो यताबाट, तर कहाँ हो कहाँ हो खै। ए अझै तल नजाउँ भयो। ए म त दिगदाग लाग्यो एउटा बाबा बाबा।
रानी झर्ना रे रानी,
रानी झर्ना रे, ल राजाहरू जानु ल रानी झर्नामा। महारानी जाँदैछिन् रानी झर्नामा
धेरै तल हो क्या हो म्या।
हो जस्तो लाग्यो हौ साथीहरू। साथीहरू फाइनली हामी चाहिँ खोलामा पुगेको जस्तो आवाज आइरहेको छ होइन। किन भन्दाखेरि चाहिँ हामीले अझै नजिकबाट आवाज सुन्दैछौँ खोलाको होइन। देखि चाहिँ सकेको छैन, तर देखियो साथीहरू, देखियो। खै कहाँ छ? खै कहाँ?
झर्ना उता माथि छ।
ऊ त्यहाँ हो, ऊ त्यहाँ हेर्नु, ऊ झर्ना देख्नु भएको? देख्नु भएको छैन, किनभने मैले पनि देखेको छैन। ऊ त्यहाँ रे ऊ।
जाऊँ न अझै नजिक जाऊँ।
अब नजिकबाट म त आइसकेँ भन्थेँ नि, अझै उता।
अब झर्ना।
ओके साथीहरू, हामी मेन झर्नामा चाहिँ होइन, मिनी झर्नामा आएको छौँ। जस्तो कि यो हाम्रो उयोलाई यसलाई सजिलो हुन्छ भनेर। अब ठुलो झर्ना त उता छ होइन, अब त्यो चाहिँ हाम्रो त्यहाँसम्म जाने अलि असम्भव छ, मान्छे पनि धेरै हुनुहुन्छ। फेरि हामीसँग मेन प्रब्लम बेबी छ क्या, अब उसको लागि भए पनि यहीँ बस्ने भनेको माइजूलाई चाहिँ फेरि झर्नामा जाने ठुलो रहर रहेछ, यहाँसम्म आइछि जाउँ न भन्नुहुन्छ। हुन नि त्यस्तो स्ट्रगल गरेर आएको, झर्नासम्मै जान पाएन भने त के मजा होइन। तर अलि अलि गाह्रो छ क्या, यत्रो यात्रा गऱ्यो के गर्ने होला हौ।
उताबाट जानुपर्ने
हाम्रो माइजूलाई हेर्नु साथीहरू, एकदम जोसमा आएर कहाँ जानु लाग्नु भएको, केही नभनी हिँड्न लाग्नु भएको साथीहरू। माइजूको दिमागमा के चलिरहेको छ हामी कसैलाई थाहा छैन साथीहरू। के गर्नु लाग्नु भयो? कता जाने रे दादा? दादा तपाईँ साँच्चै ट्रेकिङ आएको जस्तो देखाएको छ, त्यो ब्याग एउटाले धोका दियो क्या। उता ठुलो झर्नामा अरे,
ठुलो झर्ना यहाँ माथिबाट जानु जस्तो लाग्यो मलाई।
माथिबाटै हो। बिस्तारै जानु है बाबु, आएछ समात्दै नानी समात्दै।
यो क्लिप त नराखौँ होला हौ।
किन के हुँदैन? आऊ आऊ
ल माइजू त प्यास पुगिसक्नु भयो।
कन्टिन्यूमै जाऊ, कन्टिन्यूमै जाऊ, कन्टिन्यू।
कन्टिन्यू।
आऊ कहाँ जानु ला यसो हतारमा, बिस्तारै जाउँ न। हाम्रो माइजूलाई चाहिँ किन हो त्यही खोलामै पुग्नु पऱ्यो तनावमा।
झर्ना छिरे जस्तो छ।
साथीहरू लडेको अवस्था।
बिस्तारै।
तपाईँ क्यामेरा सम्हाल्नु, तपाईँ बिर्ला सम्हाल्नु है।
ल अब चाहिँ हामी सिधै खोला पुगेर भेट्छौँ तपाईँलाई, भएन यस्तो। Okay guys, finally we are in our destination. यही हो झर्ना हामीले भनेको त तलवाला थियो, तर आउँदा आउँदा हामी माथि पुग्यौँ। ठिक छ, रमाइलो गर्ने हो, माथि होस् कि तल होस्, तर हामीले भनेको ठाउँमा पुग्यौँ गाइस। हेर्नु क्या दामी रमाइलो लोकेसन छ साथीहरू। अब चाहिँ हामी खेल्छौँ है त, खेल्छौँ है त साथीहरू, खेल। हेर्नु त्यस्तो त साथीहरू नुहाउने थियो है, यहाँ नुहाउन लाग्नु भएको छ है सबैजना। म पनि अलिअलि भिजेँ, यस्तो रमाइलो भयो साथीहरू। ए आउन बुढी बाबु भिज त, आऊ त आऊ, कस्तो रमाइलो भयो फिल भइरहेको छ होइन। हेर्नु त माइजूलाई कति रमाइलो फिल गर्यो।
के भयो, चिसो भयो? नुहाइदिउँ नुहाइदिउँ, स्याम्पूहरू सरफहरू के के ल्याएर जानु जानु। अब हाम्रो अर्को मिनी हिरोको पालो। ओए बादल।
जनताहरू।
पानीको बोतल काटेको। यतिको चाहिँ गर्नुपर्ने हुन्छ होइन।
यहाँ यत्रो पब्लिकमा आएर यी दाजु।
साथीहरू, यतिको चाहिँ गर्नुपर्ने हुन्छ होइन। बहिनी भएर दाजुलाई हामीले चाहिँ जिउ मार्न मिल्दैन, पब्लिकमा मिल्नेलाई त गर्छु नि त होइन। शान्तिको दाजुभाइ। अब चाहिँ पालो यो नानीको रहेको छ। हामी सबैजना भिजेर लतरत्त भइसक्दा पनि उहाँ सुत्दै हुनुहुन्छ। सो जानु होला प्लिज। नानी हस्तान्तरण गरेर उहाँ जानुहुन्छ अब, किनभने बच्चालाई भिजाउनु भएन। अच्छा साथीहरू, अब नुहाउनु पर्ने हुन्छ होइन। साथीहरू, म चाहिँ अब स्याम्पू लाउँदैछु।
कम।
ओके साथीहरू होइन, अब चाहिँ हामी अब जानुपर्ने हुन्छ। यति धेरै रमाइलो गऱ्यौँ त्यति तपाईँहरूलाई थाहा नै भयो, हामी यति स्ट्रगल गरेर यहाँसम्म आएको। सो अब चाहिँ अब रात पर्छ नि त यहाँ जङ्गलको बाटो। सो अब चाहिँ हामी टाइममा जानुपर्ने हुन्छ। त जान्छौँ अब हामी, ल घरै पुगेर इन्ड गर्छु। अहिले चाहिँ अब हामी रेडी स्टडी पनि हुन्छौँ, के के गर्छौँ, केही खान्छौँ कि के गर्छौँ देखाउने छौँ, हेरिराख्नु होला। नुहाउन चाहिँ पुगेँ है त साथीहरू। ओके साथीहरू, नुहाइ धुवाइ कार्यक्रम सकेर अब चाहिँ हामी यहाँबाट जाँदैछौँ होइन। अब चाहिँ घर जानुपर्ने हुन्छ होइन। सबैजना आफ्नो यात्रामा लागिसक्नुभयो, तपाईँहरूलाई थाहा नै भयो हामी कति दुःख गरेर आयौँ भनेर होइन। अब जाने बेला पनि त्यत्तिकै दुःख गर्नुपर्ने हुन्छ। हेरौँ है त कतिखेर पुग्छौँ, के गर्छौँ थाहा छ। साथीहरू, सबैभन्दा ताजा नयाँ खबर चाहिँ हामीले खानको लागि चाउचाउ लिएर आएको थियौँ होइन। तपाईँहरूलाई भनेकै थियौँ हामीले चिप्स चाउचाउ किनेको। चाउचाउ हरायो साथीहरू, चोर दुनियाँमा चाउचाउ हरायो।
भोकै जानु पर्यो हामी साथीहरू, भोकै।
अनि कसैले उद्धार गर, यो अरेन्ज कलरको लुगा लाउने बहिनीलाई उद्धार गर।
यत्रो दर्दनाक पीडा, भोकै जानु पर्यो हामी साथीहरू।
साथीहरू, हामी भोकै जानु पर्यो, किन भन्दाखेरि हाम्रो दिन दहाडे हो कि दिन दहाडा हो कि के दहाडे, हाम्रो चाउचाउ गायब भयो साथीहरू। धेरै ग्रुप थियो, हामी ब्लेम गर्न सक्दैनौँ, तर गर्छौँ हामी ब्लेम, किनकि हाम्रो चाउचाउ हरायो।
हरायो।
गाइज, फाइनली हामी नुहाइ धुवाइ गरेर बल्ल बल्ल यत्रो डाँडा फेरि झरेर अब चाहिँ हाम्रो खाजा खाने बेला भएको छ साथीहरू। अनि देख्नु यहाँ हाम्रो घरबाट ल्याएको खाजा, मैले भने जस्तो हाम्रो चाउचाउ चाहिँ चोरी भएको छ। त्यही भएर बाँकी रहेको यो के के हो, यो के हो, यसलाई के भन्छ, यसलाई के भन्छ?
बम।
बम सम खाँदैछन् यिनीहरूले। अनि यहाँनिर भुजा र पापड सापड, किनभने हाम्रो चाउचाउ मिसिङ भएको छ। ओके साथीहरू होइन, अब यता हामी आफैले ल्याएको खाजाहरूले थोरै नपुगेको जस्तो अवस्थामा उहाँहरू फेरि यता होटल छिर्नु भएको छ केही खानालाई, केहीमा पनि चटपटे खानालाई, जुन मैले खानु हुँदैन। सो म हेर्ने क्रममा, उहाँहरू खाने क्रममा, अनि यता बन्ने क्रममा छ। साथीहरू, फाइनली हाम्रो चटपटे पनि आइसकेको छ, जुन हामीले खान मिल्दैन भन्दै अब हामी हेर्नेवाला छौँ।
डाइट पनि धेरै डाइट गर्नुहुन्छ।
होइन भाइ, मिल्दैन, I'm on diet साथीहरू मेरो। है साथीहरू, अब चाहिँ पानी पनि पर्न थाल्यो, यस्तो अब कस्तो भागम भाग अवस्था हुन थाल्यो। यस्तो यतिखेर आएर यस्तो जङ्गलमा आएर पानी पर्दैछ, कस्तो गाह्रो अवस्था। फेरि गाडी पनि पाएन, अब कसरी घर जाने हो थाहा छैन। अनि यो छुट्टै खालको टेन्सन हुँदा हुँदा पनि भ्लग गर्नु अलि उचित नलागेर चाहिँ म आजको लागि भ्लग यहीँ नै एन्ड गर्न चाहन्छु साथीहरू भन्दै फेरि फेरि आउनेछु नयाँ भ्लगको साथ। अहिलेको लागि चाहिँ बाई बाई।